पहिलो कुरा के हो भन्दा हामीले आज केबाट हामी ओरिएन्ट हुने? तपाईहरु विद्वत वर्ग हुनुहुन्छ, मैले धेरै कुरा यहाँ भन्न चाहिनँ। तर एउटा कुरा हामीले बुझ्नै पर्ने के हो भन्दा आज हामी सबै लोकतन्त्रमा छौँ। लोकतन्त्रले संविधानको सर्वोच्चता नै प्रमुख कुरा हो भन्छ। त्यो संविधानको सर्वोच्चता हामी सबैले मान्नुपर्छ भन्ने कुराप्रति मलाई लाग्छ अब हामी सबै त्यसबाट ओरिएन्ट हुनुपर्छ। किनकि हामी विधिको शासन भन्छौँ भने आज हामीले संविधानमा के लेख्यौँ त्यसलाई अब नीति र कानुनमा कसरी समेटेर जाने भन्ने कुरामा ख्याल गरेनौँ भने हामी कहिले पनि कहिले पनि हामी राज्य बनाउने त भनौँला तर राज्य बनाउन सक्दैनौँ। त्यसैले मैले चाहिँ कहाँबाट सुरु गर्न चाहेँ भन्दा हाम्रो संविधानले दिएको दुईटा म्यान्डेट हामीसँग छ। त्यो के हो भन्दा हामी सक्दैनौँ भन्ने लाग्छ भने संविधान संशोधन गर्न सुरु गर्नु पर्यो, सक्छौँ भने कमिटमेन्टका साथ अगाडि बढ्नु पर्यो। म एक्लै हुँला तर म यो बोलिरहन्छु, संविधान संशोधन नहुँदासम्म बोल्नुपर्छ भन्ने लाग्छ। त्यसैले म यहाँ आज पनि के भन्छु भन्दा विद्यालय शिक्षा 12 कक्षासम्म निःशुल्क हिजो किन लेख्यौँ, आज बेठिक भयो भन्न पाइएन नि। नसक्ने हो भने त्यसलाई परिवर्तन गर्ने प्रक्रियामा जानु पर्यो, होइन सक्ने हो भने कहाँबाट सकिन्छ त्यहाँबाट लागू गर्न प्रयत्न गर्नुपर्छ।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
प्रश्न आउन सक्छ तपाईँले गर्नुभयो, मैले गरेका थिएँ, मैले रिफर्मका धेरै अभ्यासहरू सुरु गरेका थिएँ। म दावाका साथ भन्छु, होला तपाईँहरूसँग आज लिपिबद्ध कुराहरू छैन होला, तर मैले भन्छु त्यो कहाँबाट सुरु गरेँ? राष्ट्रिय परीक्षा बोर्डमा सबैभन्दा पहिला रिफर्मको काम सुरु गरौँ भन्ने लाग्यो। परीक्षा सुधार सँगसँगै राष्ट्रिय परीक्षा बोर्डमा रजिस्ट्रेसन फर्मको शुल्क नलिउँ, रजिस्ट्रेसन शुल्क अब नलिउँ, 9 र 11मा लिएको रजिस्ट्रेसनलाई एउटा समयमा मात्र लिउँ, 9मा मात्रै लिउँ, 11मा नगरौँ भनेर त्यो परिवर्तनको सुरुवात मैले गरेको छु। तपाईँहरूले सम्झनुहोस् नसम्झनुहोस्, हामी कस्तो भन्दा व्यक्ति गएपछि ती कुराहरू डिलिट हुन्छन् हामी कहाँ, किनकि हाम्रो सिस्टमको कुनै मेमोरी राख्ने अहिलेसम्म हामीले त्यो रेकर्डलाई कायम गरेका छैनौँ। इन्स्टिट्युसनल मेमोरी हामीसँग नभएका कारण व्यक्ति गएपछि धेरै कुराहरू डिलिट हुन्छन्, त्यसकारण डिलिट हुन पनि सक्छ। तर मलाई के लाग्छ भन्दा रिफर्म आफैबाट सुरु गर्ने हो। म संविधानको सर्वोच्चतालाई स्वीकार्छु भने म मन्त्री भएको बेला संविधान र कानुनको अन्तर्गत म हुन्छु, म सांसद भएको बेला पनि संविधान र कानुनको अन्तर्गत हुन्छु, म विश्वविद्यालयको एउटा प्राध्यापक हुँदा पनि संविधान र कानुनको अन्तर्गत हुन्छु। त्यो अनुसार काम गर्नुपर्छ भन्ने एउटा ओरिएन्टेसनबाट चलेको भएर मैले त्यही प्रयास गरेँ। पहिलो कुरा मैले यो कुरा राखेँ यहाँहरूलाई।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
दोस्रो कुरा मलाई के लाग्छ भन्दा हाम्रो समाज आज पुस्ताभित्रको अन्तर्विरोधमा छ। हरेक ठाउँमा पुस्ताभित्रको अन्तर्विरोध छ, यसलाई हामीले स्वीकार्नुपर्छ। त्यो परिवारमा पनि छ, त्यो समुदायमा पनि छ, त्यो समाजमा पनि छ, त्यो विश्वविद्यालयमा पनि छ, त्यो राजनीतिमा पनि छ, हरेक ठाउँमा छ। त्यो पुस्ताभित्रको अन्तर्विरोधलाई हामीले साँच्चीकै के हो त समस्या भनेर नखोतल्ने हो भने हामी जतिसुकै ठुला ठुला रेफरेन्स भएका पुस्तकहरू पढाउँ अर्थ रहँदैन। आजको हाम्रो समाजमा रहेको त्यो पुस्तान्तरणको समस्या र पुस्ताभित्रको अन्तर्विरोध र त्यो अन्तर्विरोधलाई कसरी सम्बोधन गर्ने भन्ने कुराको प्लानिङ हामीभित्र भएन भने मलाई लाग्छ हामी सही मार्गमा पुग्दैनौँ। पुस्ताभित्रको अन्तर्विरोध के हो भन्ने कुराको रिसर्च विश्वविद्यालयले कति गर्यौँ त? हामीले मानौँ एन्टरप्रेनरसिप भन्यौँ, हामीले सिप भन्यौँ, हामीले विज्ञानलाई उन्नत बनाउनुपर्छ भन्ने कुरा गर्यौँ, तर हाम्रो समाजमा भएको मूल समस्या, आजको मूल जड भनेको पुस्तान्तरणको समस्या हो। त्यो पुस्तान्तरणको समस्याका लागि के पहल कदमी हामीले ल्याउँ त भन्ने कुरामा विश्वविद्यालय प्रवेश गरेको छैन भन्ने मलाई लाग्छ, एउटा कुरा। अर्को कुरा मलाई के लाग्छ भन्दा हामी भनिरहेछौँ राजनीति समस्या हो, राजनीति समस्या हो, दलीयकरण समस्या हो भने दलीयकरणका लागि अन्त्य गर्ने कुरा के हुन् भन्ने कुरामा तपाईँले सुझाव दिनुभएको छ। तपाईँले भन्नुभएको छ बोर्ड अफ ट्रस्टी बनाएर गयौँ विश्वविद्यालयमा भने हामी त्यसलाई अन्त्य गर्न सक्छौँ। प्रयत्न नगरेको पनि होइन। म आएपछि एउटा विधेयक जुन अब म अलि बढी क्रियाशील भएर एउटा विश्वविद्यालयको विधेयक धेरै प्रवेश गरिसकेका थिएँ। प्रवेश गरिसकेका अघिल्ला मन्त्रीहरूले ल्याएका कुनै पनि कुरालाई मैले निषेध गरिनँ, मैले अगाडि बढाएँ।
चाहे त्यो देवेन्द्र मान्यज्यू ल्याउनु भयो, चाहे सुमना मान्यज्यू ल्याउनु भयो, मैले अविच्छिन्न उत्तराधिकारी हो मन्त्री भन्ने बुझेँ। त्यसले गर्दा अघिल्ला मन्त्रीहरूले ल्याएका धेरै कुराहरू, जे कुरा रिफर्मका लागि ल्याउनु भएको थियो, ऐनका लागि ल्याउनु भएको थियो, कानुन बनाउन ल्याउनु भएको थियो, ती सबै कुरालाई मैले अगाडि बढाएँ। त्यसले गर्दा हामीले सुदूरपश्चिममा खोलेको शहीद दशरथ चन्द विश्वविद्यालय, जहाँ धेरै कुराहरूलाई सुधार गरेर त्यो विश्वविद्यालयको हामीले ऐन बनाएका छौँ। मैले यहाँ उठाउन खोजेको कुरा के हो भन्दा आज पनि हामी विश्वविद्यालयको छुट्टा छुट्टै ऐन बनाइरहेछौँ, एकीकृत ऐन अझै पनि हामीले बनाइरहेको छैनौँ, किनकि विश्वविद्यालय सरकारको अङ्ग होइन, विश्वविद्यालय राज्यको अङ्ग हो। राज्यको अङ्ग भएको कारण उसको आफ्नो ऐन हुन्छ, त्यो ऐनबाट ऊ चल्छ भनेर पूर्ण रूपमा विश्वविद्यालयलाई सोभरेन बनाउने गरी नै आजसम्म राज्य चलिरहेको छ। तर के हो भन्दा हामीले एकातिर विश्वविद्यालय स्वायत्त हुनुपर्छ भन्ने, अर्कोतिर के हो भन्दा त्यो स्वायत्तताको परिभाषा न सरकारतिरबाट दिन सक्ने, न चाहिँ स्वायत्तताको परिभाषा विश्वविद्यालयले आफै दिन सक्ने, त्यो विरोधाभासमा हामी छौँ। त्यसकारण मलाई के लाग्छ भन्दा हामी अहिले एकीकृत ऐन आउनुपर्छ जसले एकै खालको एउटा प्रणाली विकास गर्न सक्छ भन्ने एउटा भाष्य निर्माण गरिरहेछौँ र एकीकृत ऐन ल्याउनका लागि प्रयास पनि भइरहेछ। म एउटा कुरा यहाँ राख्नै पर्छ भन्ने लागेर भन्छु, त्यो के हो भने मैले उच्च शिक्षा मापदण्ड ऐन भनेर त्यो ऐनको एउटा बन्ने काम चाहिँ सुरु भइसकेको थियो, 6 महिना भएको थियो। त्यो चाहिँ तपाईँ कानुन आयोगले हामी एकचोटि रिभ्यू गर्छौँ भनेर उहाँले लानुभयो। त्यसपछि उहाँहरूसँग 13वटा बुँदा मैले दिएँ, यो कुरा हुँदा विश्वविद्यालय स्वायत्त हुन्छ, यो भएन भने विश्वविद्यालय नियन्त्रण हुन्छ। त्यसकारण विश्वविद्यालयको मात्रै कुरा छैन। आज हामीले छलफल गऱ्यौँ, उच्च शिक्षाभन्दा विश्वविद्यालयलाई मात्रै हेरेर हामी कहाँ पुगेन नि त, कन्सल्टेन्सीहरू छन्, हामीले भनेको इन्टरनेसनल एफिलिएटेड युनिभर्सिटीबाट सञ्चालित कलेजहरू छन्, ती सबैका बारेमा उच्च शिक्षा ऐनले बोलेन भने फेरि भोलि समस्या हुन्छ भनेपछि उच्च शिक्षा मापदण्ड ऐन भनेर बनाऊ जसले सबै विश्वविद्यालयलाई पनि निश्चित मापदण्डबाट चल्नुपर्छ भन्ने कुराको एउटा ओरिएन्टेसन दिन्छ र अरू कन्सल्टेन्सीदेखि लिएर सबैलाई हामीले नियमन गर्न सक्छौँ भन्ने पार्टबाट त्यो काम सुरु गरेको थियो। र अहिले मलाई लाग्छ अब त्यो करिब करिब फाइनल स्टेजमा पुगेको छ भनेर मन्त्रीज्यूले अस्ति पनि मैले सोधेको थिएँ, त्यो छिटो ल्याउनुहोस्, त्यो नल्याउँदा उच्च शिक्षामा समस्या छ भन्ने कुरा राखिसकेपछि उहाँले ल्याउँछु भनेर भन्नुभएको छ। मैले भन्न खोजेको के हो भन्दा प्रयत्नै नगरेको हो त, सरकारको तहबाट प्रयत्नै नगरेको होइन, तर के हो भन्दा यति धेरै समस्या छन् हामीसँग जसले गर्दा हामीलाई के लाग्छ भन्दा छिटै त्यसको समाधान हामीले खोजिरहँदा के हो त भन्ने कुराको उपाय के हो त भन्ने कुरा हामी कसैसँग पनि छैन। किन छैन भन्दा हामी आज पनि विश्वविद्यालयको अथवा उच्च शिक्षाको बारेमा छलफल गर्न बस्दा यहाँ तपाईँहरू जति हुनुहुन्छ सबैको के आफ्नो कार्यक्षेत्रको अनुभवका आधारमा तपाईँहरूले भन्ने हो, आफ्ना पीडाका आधारमा तपाईँ हामीले भन्ने हो। हामीले अनुसन्धानबाट आएका कतिपय विषयहरू छन् जसका बारेमा बसेर छलफल गरेर यो निराकरणमा पुग्न सकिन्छ भन्ने ठाउँमा अहिले पनि हामी छैनौँ। विश्वविद्यालय थुप्रै अनुसन्धान गरेका छ नि, म आफै पनि विश्वविद्यालयबाट उत्पादित एउटा व्यक्ति हो। मैले थुप्रै तपाईँ मास्टरमा थेसिस गरेँ, एमफिलमा थेसिस गरेँ। मैले एकपटक आरआर क्याम्पसलाई के अनुरोध गरेको थिएँ, विश्वविद्यालयलाई पनि के अनुरोध गरेको थिएँ भने कम्तीमा 10वटा थेसिस जुन एकदमै राम्रा थेसिस छन् ती थेसिसहरूका आधारमा एउटा सिन्थेसाइज गरौँ र विश्वविद्यालयले त्यसलाई एउटा पब्लिकेसनको रूपमा राम्रा थेसिसहरूबाट आएका के के सुझावहरू छन्, रिकमेन्डेसनहरू आउँछ नि, त्यो रिकमेन्डेसनलाई लिएर कम्तीमा पब्लिकेसनमा राखौँ, ती विद्यार्थीहरूलाई पनि हामीले एक्सेप्ट गरेको जस्तो हुन्छ र थेसिस लेख्नेको पनि भ्यालु हुन्छ भनेर भनेको थिएँ। तर हामी त्यो कुरा जहाँबाट सक्छौँ त्यहाँबाट हामी गर्न सक्दैनौँ। हामी सबै कुरा सरकार अनि एउटा मन्त्रीले जादुको छडी जस्तो तुरुन्तै सबै कुरा समाधान गरिदिन्छ भन्ने जुन खालको सोच राखिरहेछौँ यो बेठिक छ भन्ने लाग्छ मलाई। यो पपुलिस्ट सोच हामीसँग छ, यो पपुलिस्ट सोचले सबै कुरा बन्दैन। हामीले आज खोजेको के हो भन्दा विश्लेषणात्मक सोच हो। खास गरी उच्च शिक्षाभित्र तिनवटा समस्या छ भन्ने लाग्छ मलाई। अहिले एउटा समस्या भनेको हामीसँग हिजो एउटा विश्वविद्यालय थियो, आज हामीसँग अब प्रतिष्ठान सहित गर्दा 19वटा भइसक्यो, प्रदेशको जोड्दा हामी 28वटा ठाउँमा पुगिसक्यौँ। भनेपछि यो 28वटा विश्वविद्यालयहरू बिचको कोलाबोरेसन कहाँनिर गर्ने, हामी कोलाबोरेसन कल्चरलाई कसरी डेभलप गर्ने एउटा पक्ष छ। अर्को इन्टरनेसनल अफिलिएटेड विश्वविद्यालयबाट सञ्चालित कलेजहरू उनीहरू यहाँ छन्, तपाईँहरूले भन्नुभयो केही पनि भएन, त्यस्तो होइन हजुर। मैले नियमावली बनाउन सुरु गरिसकेका थिएँ, नियमावली करिब करिब अन्तिम अवस्थामा पुगिसकेका थियो, मुद्दा पर्यो, मुद्दा पर्यो, मुद्दा मात्रै परेन, मानहानिको मुद्दा खेपेको मैले त्यो बनाउँदाखेरि, त्यो भएर केही पनि गरेन भन्नु भएन।
गरेका प्रयत्नहरू, हाम्रो एउटा समस्या के भयो भन्दा हामी एउटा आफूले गरेको कुरा गरेको भन्ने भयौँ, अरूले गरेको कुरा गरेको नदेख्ने भयौँ, अरूले गरेको मेहनत, अरूले गरेको दुःख नदेख्ने भयौँ। जसले गर्दा के भयो त भन्दा एकले अर्कोको कम्प्लिमेन्ट मानेनौँ हामीले, कसैले पनि उदाहरण दिँदै दिँदैनौँ हामी। हामी अक्सफोर्डको उदाहरण दिन्छौँ, हामी क्याम्ब्रिजको उदाहरण दिन्छौँ, त्यहाँ पढेका विद्यार्थीको उदाहरण दिन्छौँ, तर नेपालमै पढेका राम्रा मान्छेहरू, नेपालमै मेहनत गरेका 35 वर्ष यहीँ मेहनत गरेका मान्छेहरूको हामी कहिले उदाहरण दिँदैनौँ। हामीलाई लाग्छ ऊ त केही नसकेर यो देशमा बस्या हो, केही नसकेर यहाँ ऊ चाहिँ दुःख गरिरहेछ, सक्थ्यो भने त गइहाल्थ्यो नि बाहिर। त्यो बुझाइ हामी सबैसँग छ। त्यसैले मलाई के लाग्छ भन्दा बाहिर किन गयो भन्नुभन्दा हामी हरेकको दिमागमा रहेको बाहिर पावर छ, बाहिर कल्चर पिपलहरू बस्छन्, यहाँ सबै मान्छे भनेका अनडेभलप अनकल्चर मान्छेहरू यहाँ छन्, यहाँ बस्ने पावरलेस हुन् भन्ने फिलिङ जबसम्म हामीले राख्छौँ त्यति बेलासम्म मलाई लाग्छ यो रिटेन्सन भन्ने कुरा चाहिँ गाह्रो कुरा छ। त्यसैले यो कुरा भनेको हाम्रो स्कुलिङको कुरा हो। यो हामीले विद्यालय तहदेखि आज हाम्रा पाठ्यक्रमहरू हामीले भनिरहेछौँ, राष्ट्रिय पाठ्यक्रमहरूको विकास गर्नुपर्छ भनेर भन्यौँ। मैले आइबी अघि यहाँ हुनुहुन्थ्यो, मैले आइबीको धेरै साथीहरूसँग म धेरैसँग इन्ट्रेक्सनमा बसेँ होला, त्यसको आउटपुट आज कागजमा तपाईँहरूलाई यो गरेँ भन्ने मैले देखाउन सकिनँ होला। म धेरै पटक बसेको छु कसरी सुधार गर्ने। युनिभर्सिटीहरू मलाई लाग्छ मैले सबै युनिभर्सिटीहरूसँग 5 घन्टा 6 घन्टा युजिसीमा मन्त्रालयमा धेरै पटक बसेको छु। भिसी सरहरूले भन्नुहुन्थ्यो शिक्षा मन्त्रालयसँग यसरी छलफल, यसरी कन्टिन्युस छलफल हुने कुरा बल्ल प्रारम्भ भन्ने पनि त्यति बेला मैले सुन्थेँ होला। पदमा बस्दा मात्रै यस्ता प्रशंसाहरू गरिने हो कि पदबाट निस्केपछि त यो मान्छेसँग पावर छैन भनेर नगरिने हो कि, त्यो फरक कुरा हो। तर के हो भन्दा सुधारका कुराहरू हामीले जबसम्म व्यक्त गर्न सक्दैनौँ त्यति बेलासम्म परिवर्तन हुँदैन। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रा विश्वविद्यालयमा भएका बेस्ट प्र्याक्टिसहरूलाई मिडियाले पनि कभरेज गर्नुपर्छ, बेस्ट प्र्याक्टिसहरूलाई विद्वानहरूले पनि कभरेज गर्नुपर्छ। हाम्रा अनुसन्धानहरू पढ्नै नसक्ने भाषामा लेखेर अनि तपाईँ एकदम बजवर्डहरूमा मात्रै उल्लेख गरियो भने हामी त्यसलाई पब्लिकको विषय बनाउन सक्दैनौँ। पब्लिकको विषय बनाउने हो भने नेपाली भाषामा सारांशमा हामीले गरेका धेरै रिसर्चहरूलाई हामीले चाहिँ उद्धरण गरेर प्रस्तुत गर्न थाल्यौँ भने मलाई लाग्छ हाम्रा विश्वविद्यालयहरू पनि धेरै गरेका छन्। म के मात्रै भन्न चाहन्छु भन्दा शरीरसँग शिक्षा मन्त्रालयले अहिले हामीले सहकार्यमा काम गर्ने भनेर विद्यालय तहको हरेक तपाईँ हाम्रो इआरओले काम गर्थ्यो रिसर्चको काममा, तर त्यसमा शरीरलाई हामीले इन्भल्भ गरेका छौँ। अब हामी शरीर मात्रै होइन अरू विश्वविद्यालयका अनुसन्धान क्षेत्रलाई पनि समेटेर जानुपर्छ भन्ने ठाउँमा पुगेका थियौँ, तर हामी त्यो कामलाई अझै पुरा गर्न सकेका छैनौँ। म दुईटा कुरा यहाँ भन्नै पर्छ। अहिले मूलभूत रूपमा उच्च शिक्षाको कुरा गर्दा क्यालेन्डरलाई हामीले बढी फोकस गरेका छौँ। अर्को कुरा के हो भन्दा परीक्षा प्रणाली, हाम्रो परीक्षा प्रणालीमा भएको जुन एउटा लेन्दी प्रोसेस थियो, अहिले कम्तीमा पनि त्रिभुवन विश्वविद्यालयले समयमा उसको परीक्षाको रिजल्ट समयमा दिने कुरा जुन सुरुवात गरेको छ त्यसले पनि एउटा सकारात्मक परिणाम आएको छ, त्यसले एउटा सकारात्मक सोचको विकास भएको छ। मलाई लाग्छ 20 वर्ष 30 वर्ष अगाडिदेखि एउटा ग्लोबलाइजेसन मात्रै भन्दिनँ म, विश्व भनेको कोर कन्ट्रीहरू विश्व हुन्, विश्वको सबभन्दा पावरफुल देश भनेका कोर हुन्, हामी पेरिफेरीमा बस्नेहरू सधैँ कमजोर हुन्छौँ भन्ने एउटा डिपेन्डेन्सी मानसिकताले विकास भएको हाम्रो जुन 50 वर्षको इतिहास छ, यसलाई समाधान गर्ने हो भने रिओरिएन्ट हामी पहिला हुनुपर्छ भन्ने लाग्छ। त्यो रिओरिएन्ट हुने कुरा हामीले हाम्रो संविधानमा टेकेर हामी रिओरिएन्ट हुन तयार हुनुपर्छ। त्यसैले मलाई के लाग्छ भन्दा त्यो संविधानलाई सकिँदैन भने हामीले त्यसलाई फेरि कसरी संशोधन गरेर जाने भन्ने कुरा पार्टीहरूलाई हामी विद्वत वर्गले नै, तपाईँहरू जस्तै विद्वत वर्गले नै सुझाव दिनुपर्छ भन्ने लाग्छ। अब मैले सिटिभिटीको कुरामा एउटा मात्रै कुरा भन्न चाहेँ। हामीले प्राविधिक शिक्षा भनेर भन्यौँ, 70% भन्यौँ, त्यो सिटिभिटी मात्रै थिएन। हामीले विद्यालय तहमै के भन्यौँ भन्दा 9-12मा प्राविधिक शिक्षा र साधारण शिक्षा भनेर हामीले त्यहाँ धार बनाइदियौँ। मैले देखेको के हो भन्दा उच्च शिक्षामा आज समस्या हुनुको एउटा अर्को समस्या र हामीले समाधान खोज्नुपर्ने कुरा के हो भन्दा हामीले विद्यालय तहदेखि नै स्ट्रिमिङ गऱ्यौँ। त्यो स्ट्रिमिङ गरिसके पछाडि त्यो विद्यार्थी अब प्राविधिक शिक्षा पढ्छ भने उसले रोज्नै पाएन, ऊ प्राविधिक शिक्षामा जबरजस्त जानु पर्यो। अनि जबरजस्त जाँदा तपाईँ हाम्रो पब्लिक एजुकेसनभित्र एउटा के कुरा अहिले आयो भन्दा मेडिकल शिक्षामा हामीले 75% स्कलरसिप बनाएका छौँ, अरूमा पनि हामीले स्कलरसिपका धेरै प्रोभिजनहरू ल्याएका छौँ। मेडिकल शिक्षा त पब्लिक इन्स्टिट्युसनमा पढ्ने हो भने उसले टोटल तपाईँ फ्रीमा पढ्न पाउने अवस्था हामीले बनाएका छौँ। भनेपछि त्यो कुराले गर्दा सरकारले सामर्थ्य राखेन, त्यो सामर्थ्य नराखेपछि सिटिभिटीबाट सिटिभिटी पढेको एउटा विद्यार्थी अब फर्दर एजुकेसनमा जान के गर्ने त भन्ने कुरा उसँग अप्सन भएन। त्यो अप्सन नभएका कारण उसले सिटिभिटीप्रति पनि आकर्षित भएन। त्यसको प्रभाव कहाँ पर्यो भन्दा यता 9-12 मा पनि पर्यो। त्यसले गर्दा मैले भन्न खोजेको के हो भन्दा कुनै पनि पोलिसी बनाउनुभन्दा अगाडि हाम्रो सिचुएसनल एनालिसिस कति भयो त? हामीले कुनै पनि पोलिसी बनाउनुभन्दा अगाडि सिचुएसनल एनालिसिस गरेनौँ। हामी अलि बढी इन्फ्लुएन्सिभ भयौँ। त्यो इन्फ्लुएन्स भनेको विदेशबाट पनि भयो, त्यो इन्फ्लुएन्स भनेको जो यो समाजमा अलि बढी एक्टिभिटीमा क्रियाशील छ, एक्टिभिटीमा क्रियाशील भएकोहरूको इन्फ्लुएन्स सरकारमा पर्यो। त्यसले गर्दा मलाई के लाग्छ भन्दा हामीले कुनै पनि नीति बनाउनुभन्दा अगाडि हामीसँग भएका अनुसन्धान, हामीसँग भएका अभ्यास, हामीसँग भएका व्यवहार सबै कुराको अध्ययन गरेर निचोडमा पुग्यौँ भने हामी ऐन बनाउने, नीति बनाउने, नियम बनाउने र फेरि पछुताउनु पर्ने अवस्थामा पुग्दैनौँ भन्ने लाग्छ। त्यसैले उच्च शिक्षा भनिरहँदाखेरि सबैभन्दा पहिला what is higher education भन्ने कुराको डेस्क्रिप्सन जरुरी छ। दोस्रो कुरा भनेको कस्तो संस्थाहरू त्यहाँ इन्भल्भ हुनुपर्छ भन्ने कुरा जरुरी छ। तेस्रो कुरा भनेको के का लागि हामीले उच्च शिक्षा दिइरहेको छौँ भन्ने कुराको जस्टिफिकेसन उच्च शिक्षा प्रदायकहरू आफूले पनि गर्नु पर्यो। त्यो कुराको जस्टिफाई गर्नका लागि पोलिटिसियनहरूले पनि विरोध गर्ने होइन, उनीहरूले कसरी काम गर्दैछन् भन्ने कुराको एउटा एनालिसिस गरेर त्यसको डिफाइन गर्न सक्नुपर्छ भन्ने लाग्छ।